चिनेका महावीर पुन दिनरात अनुसन्धानमा, नवप्रवर्तन क्षेत्रमा नयाँ क्रान्तिको संकेत।
नेपालमा बनाउन सक्ने चिज नेपालमै बनाउने, सबै चिज नेपालमा बनाउन सकिँदैन। नेपालमा जति पनि चिजहरू आयात हुन्छ, त्यो आयात हुने चिजहरूमा कमसेकम 20, 25, 30% चिजहरू नेपालमै बनाउन सकियो भने 25-30% व्यापार घाटा त कम हुने भयो नि। नयाँ किसिमले काम चाहिँ गर्नुपर्छ र काम गर्दाखेरि रातारात रात दिन भन्न चाहिँ पाइन्न। ल, यो कुरा चाहिँ मैले चाहिँ भन्न चाहन्छु। रात दिन किन भन्न पाइन्न भन्दाखेरि हामीले रात दिन गरेर काम गरेनौँ भनेदेखि देशमा चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन।
दर्शकवृन्द, बालेन सरकारमा जिम्मेवारी पाएसँगै महावीर पुनले आफ्नो सक्रियता बढाएका छन्। नवप्रवर्तनका योजनामा नयाँ क्रान्ति ल्याउने उद्देश्य स्वरूप होमिएका महावीर पुनको चर्चा यति बेला देशैभरि छ। आविष्कार र अनुसन्धानमा जुट्दा विज्ञान क्षेत्र समेत उत्साहित बनेका छन्। दशकौंदेखि विज्ञानको क्षेत्रमा काम गरिरहेका महावीर पुनलाई यो भन्दा अगाडिको सरकारले कहिले चिनेन, कहिले देखेन।
मैले यो कुरा भन्दाखेरि धेरैको चाहिँ कान पनि दुखिसक्यो होला क्या। एउटै कुरा चाहिँ पटक पटक कति पटक चाहिँ सुन्दाखेरि त कान दुख्छ नि कतिको त। त्यस कारणले यो प्रविधि, यो मन्त्रालयले गर्ने काम भनेको देशको अर्थतन्त्रको विकास गर्नको लागि टेवा पुर्याउने।
तर अहिले बालेन शाह नेतृत्वको सरकारले भने उनलाई चिन्यो र विज्ञान र प्रविधिमा ऐतिहासिक परिवर्तनको संकेत ल्याउने उद्देश्य स्वरूप उनलाई मन्त्री पदको समेत जिम्मेवारी दिए। उनै महावीर पुन यति बेला अनुसन्धानलाई पहिलो प्राथमिकतामा राख्दै विज्ञानमा ठूलो फड्को मार्ने तयारी गरिरहेका छन्।
सम्पूर्ण यो एकदमै नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सम्पूर्ण परिवारहरूलाई चाहिँ अब म आज नियुक्त भएको, नवनियुक्त भनौँ, मन्त्रीको हैसियतले चाहिँ म तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो चाहिँ यो स्वागत कार्यक्रम राख्नु भएको छ है, स्वागत कार्यक्रम राख्नु भएको छ। त्यस कारणले यो स्वागत कार्यक्रम राखेको दिनमा कोही निर्देशन भन्ने चाहिँ हुँदैन, तैपनि केही कुराहरू म राख्न चाहन्छु। पहिलो कुरा त के हो भन्दाखेरि यो नयाँ मन्त्रालय हो। नयाँ मन्त्रालयलाई यो सञ्चालन गर्नको लागि हुन त यो मन्त्रालय शिक्षा मन्त्रालयसँग जोडिएको थियो, तर म आफै शिक्षा मन्त्री हुँदाखेरि र त्योभन्दा पहिल्यैदेखि पनि विज्ञान विषय सम्बन्धी म चाहिँ त मेरो आफ्नो जीवन नै कमसेकम जीवनको 20-25 वर्ष भनेको चाहिँ एक चौथाइ जीवन चाहिँ मैले यो क्षेत्रमा बिताएको छु। सिंहदरबार यो 25 वर्षमा धेरै धाएको छु, त्यस कारणले थाहा छ। त्यसैले अब म के भन्न चाहन्छु भने यो नयाँ मन्त्रालयलाई नयाँ किसिमले काम चाहिँ गर्नुपर्छ र काम गर्दाखेरि रातारात रात दिन भन्न चाहिँ पाइन्न। ल, यो कुरा चाहिँ मैले चाहिँ भन्न चाहन्छु। रात दिन किन भन्न पाइन्न भन्दाखेरि हामीले रात दिन गरेर काम गरेनौँ भनेदेखि देशमा चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। अब नयाँ नयाँ राजनीतिक दलहरू आउनुहुन्छ, उहाँहरू सबै राजनीतिक दलहरूले के घोषणा गर्नुहुन्छ भने, सरकारहरूले के घोषणा गर्छन् भने देशलाई चाहिँ समृद्धि बनाउने भनेर सबै राजनीतिक पार्टीहरूले घोषणै गर्छन्। नयाँ सरकार आउँदाखेरि जहिले पनि घोषणा गर्छन्, तर देशलाई चाहिँ समृद्धि बनाउनको लागि त्यो चाहिँ विज्ञान प्रविधि नवप्रवर्तन, खास गरी यो नवप्रवर्तन भन्ने चिज विज्ञान प्रविधिमा नवप्रवर्तन भन्ने जुन काम छ यो नगरिकन देश समृद्धि हुँदैन। अनि देश समृद्धि भएन भने देशमा चाहिँ रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना भएन भने मान्छेले काम पाएन भनेदेखि मान्छेको दिमाग बौलाउँछ, अनि बौलाएपछि चाहिँ अनेक किसिमको चाहिँ अब अशान्तिहरू देशमा फैलिन्छन्। त्यस कारणले देशलाई चाहिँ एउटा स्थायित्व दिनको लागि, देशलाई चाहिँ अब के अरे आर्थिक रूपमा चाहिँ एउटा समृद्धि बनाएर शक्तिशाली बनाएर देशको अस्तित्व वर्षौँ वर्षसम्म, सयौँ वर्ष, हजारौँ वर्ष, सबैलाई देश चाहिँ हजारौँ वर्ष टिकोस् भन्ने चाहिँ लाग्छ। हजारौँ वर्ष चाहिँ देशलाई चाहिँ यो टिकाउनुको लागि विज्ञान प्रविधि र नवप्रवर्तनको चाहिँ के अरे सहयोग नलिकन हुँदै हुँदैन। मैले चाहिँ एकदमै ठोकेरै भनिरहेको, अहिलेसम्म यो कुरा धेरैलाई मैले यो कुरा भन्दाखेरि धेरैको चाहिँ कान पनि दुखिसक्यो होला क्या।
एउटै कुरा चाहिँ पटक पटक कति पटक चाहिँ सुन्दाखेरि त कान दुख्छ नि कतिको त। त्यस कारणले यो प्रविधि, यो मन्त्रालयले गर्ने काम भनेको देशको अर्थतन्त्रको विकास गर्नको लागि टेवा पुर्याउने, विज्ञान प्रविधि र नवप्रवर्तनको माध्यमबाट। अब विज्ञान प्रविधिले देशको अर्थतन्त्रलाई कसरी टेवा पुग्छ भन्ने कुरा त साधारण मान्छेलाई पनि थाहा छ। जति पनि हामी अब अहिलेको यो कलियुगको समय भन्छौँ यो हैन, उपभोक्ता अरे सबैलाई नयाँ नयाँ चिज, राम्रो राम्रो चिज लगाउन प्रयोग गर्न मन लाग्छ। अब त्यो प्रयोग गर्नको लागि चाहिँ अब जसरी भए पनि हामीले चाहिँ अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि विदेशबाट आयात भइरहेको छ। देशमा जति पनि चिजहरू बनिरहेको छ, अब ठुलो ठुलो चिज त अब साधारण से साधारण वस्तुहरू पनि देशमा उत्पादन हुँदैन। त्यस कारणले त्यो सबै चिजहरू बाहिरबाट ल्याउँदाखेरि चाहिँ के हुन्छ भने देशको पैसा चाहिँ बाहिर गइरहेको छ र त्यसलाई भन्छ व्यापार घाटा। व्यापार घाटा भइरहेको छ, देशको विकास गर्नुपर्ने पैसा बाहिर गइरहेको छ। त्यस कारणले यो म चाहिँ यो विज्ञान प्रविधि यो मन्त्रालय, यो नवप्रवर्तन मन्त्रालयलाई मैले चाहिँ म अहिले चाहिँ यहाँ चाहिँ ठुला ठुला रकेटहरू उडाउने, चन्द्रमामा पुग्ने अथवा ठुला ठुला चाहिँ वैज्ञानिक अनुसन्धान आविष्कारहरू गर्ने भन्ने कुरा त्यो हुँदै गर्ला, गर्दै गरौँला। तर भोलिदेखि चाहिँ के त भन्दाखेरि नवप्रवर्तनमा चाहिँ जोड दिनुपर्छ। नेपालमा बनाउन सक्ने चिज नेपालमै बनाउने, सबै चिज नेपालमा बनाउन सकिँदैन। नेपालमा जति पनि चिजहरू आयात हुन्छ त्यो आयात हुने चिजहरूमा कमसेकम 20, 25, 30% चिजहरू नेपालमै बनाउन सकियो भने 25-30% व्यापार घाटा त कम हुने भयो नि, अनि नेपालको पैसा बाहिर नजाने भयो। अब त्यो नेपालमै बनाउँदाखेरि त्यसको बनाउनुको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसको अनुसन्धान हुनु पर्यो। त्यो भनेको नवप्रवर्तन हो। नवप्रवर्तन भनेको कुनै नयाँ नयाँ चिजहरू आविष्कार गर्ने होइन। नयाँ चिजहरू वैज्ञानिकहरूले आविष्कार गर्छन्। वैज्ञानिकहरूले आविष्कार गरेको चिजलाई चाहिँ त्यसमा आफ्नो दिमाग लगाएर नयाँ नयाँ चिजहरू बनाउने। जस्तो उदाहरणको लागि म दिन्छु, अहिले सबैको हातमा मोबाइल छ। मोबाइलको आविष्कार गर्ने वैज्ञानिक एउटा हो, तर अहिले मोबाइल कम्पनीहरू संसारभरि छ। यहाँ यो कोठामा पनि हेर्ने हो भने अनेकौँ थरीका, बीसौँ पचासौँ थरीका मोबाइल कम्पनीहरूले बनाएको मोबाइल सबैको हातमा छ। तर आविष्कारक त एउटा हुन्छ, तर त्यो कसैले आविष्कार गरेको चिजलाई चाहिँ आइडियालाई चाहिँ सुधार गरेर अथवा त्यसलाई भन्छ नवप्रवर्तन गरेर चाहिँ नयाँ चिजहरू बनाएर बिक्री गर्ने। कुनै चिज बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि बनाउनुको लागि, नवप्रवर्तन गर्नको लागि, इनोभेसन गर्नको लागि चाहिँ पैसा धेरै खर्च हुन्छ, धेरै धेरैभन्दा धेरै पैसा खर्च हुन्छ। अनि त्यो खर्च भएको पैसा चाहिँ सरकारले हाम्रो तर्फबाट सकेसम्म हामीले चाहिँ नवप्रवर्तकहरूलाई चाहिँ उपलब्ध गराउनुपर्छ, पैसा भन्दा सहुलियत दिनुपर्छ।